लामो गृहयुद्धबाट लाइबेरियालाई जोगाउन सन् 2003मा राष्ट्रसङ्घीय मिसनको प्रवेशसँगै यहाँ विभिन्न काउन्टीमा खटिएका नेपाली सेना, सशस्त्र प्रहरीसँगै नेपाल प्रहरीका सुरक्षाकर्मीको लाइबेरियामा प्रवेश भएको थियो। लाइबेरियाको राजधानी मन्रोभियामा केही नयाँ निर्माण सुरु भए पनि अझै द्वन्द्व अगाडिकै संरचनाले सहर धानिएको छ। द्वन्द्वमा ध्वस्त भएका संरचना अझै सहरबाट हट्न सकेका छैनन्। बोकनानमा फलाम खानीसँगै विश्वको दोस्रो ठुलो रबर प्लान्ट सञ्चालनमा छ। टुमन्सबर्ग सहरमा मलेसियन कम्पनीले प्लाम तेलका लागि प्लाम ट्रीको ठुलो खेती प्रारम्भ गरे पनि प्रारम्भिक चरणमा छ। कृषि सामग्रीको उत्पादन लायक मलिलो माटो भए पनि द्वन्द्वले तहस नहस पारेको र आर्थिक क्षेत्रले गति नलिँदा बेरोजगारीको संख्या 85% पारी छ। त्यसैले अनेक विकृति र विसङ्गति निम्तिएको छ लाइबेरियामा गृहयुद्धपछि।
जातीय द्वन्द्वबाट सिर्जिएको गृह युद्धपछि तहस नहस बनेको लाइबेरियामा शान्ति स्थापनार्थ अहिले 35 मुलुकका सैनिक प्रहरी कार्यरत छन्। सैनिक हवलदार स्यामुअल डोबाट भएको विद्रोह सुरुमा जातीय हुँदै पछि वर्गबीच द्वन्द्व बढ्दा प्राकृतिक स्रोतले सम्पन्न लाइबेरिया सङ्कटमा पुगेको थियो।
यहीँको मान्छेले, धनीमानी मान्छेले यहीँको मान्छेलाई विश्वास गर्दैनन् र काम दिँदैनन्, बेरोजगार छन्। अब बेरोजगारीको जमात युवा पिँढी खास गरी उनीहरू अत्यन्तै चाहिँ फ्रस्ट्रेटेड हालतमा देखिन्छ र अब ड्रगतिर लाग्ने, चोरी गर्ने र त्यस्तो आपराधिक क्रियाकलापमा बढेको देखिन्छ।
यहाँ 45 लाख जनसङ्ख्याका लागि 5000 प्रहरी छन्। 15 काउन्टी रहे पनि अधिकांश प्रहरी राजधानीमै कार्यरत छन्। प्रहरीको क्षमता वृद्धि लगायत काममा राष्ट्रसङ्घको आग्रहमा शान्ति मिसनमा नेपालसँगै भारत, चीन, जोर्डन र लाइबेरियाको सशस्त्र प्रहरी कार्यरत छन्। लाइबेरियामा जारी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन संयुक्त राष्ट्रसङ्घको लाइबेरिया मिसन अनमिल अन्तर्गत नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित विभिन्न देशबाट सुरक्षाकर्मी खटिएका छन्।
A professional contingent, so that we will do all the time. We work together and cooperation together to spread the peace and give the peaceful for this country and this area, because this area, it's suffered from the conflict before 10 or 20 or 30 years ago. So that Nepal and Jordanian is the part of the mission and the UN mission in Liberia.
Thank you so much.
दुई पटकको गृह युद्धबाट तहस नहस बनेको अफ्रिकी मुलुक लाइबेरियामा बिस्तारै शान्ति छाउन थालेको छ। 10 वर्षे लामो गृहयुद्धका क्रममा 2,20,000 भन्दा बढी जनता गुमाएको र 8.5 लाख भन्दा बढी जनता छिमेकी मुलुकमा शरणार्थी जीवन बिताउन बाध्य भएको लाइबेरियामा संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिल स्थापना भएयता शान्ति स्थापनाको कार्य अघि बढेको छ। लाइबेरियामा सेप्टेम्बर 2003मा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको सुरुवात भएको थियो। सन् 1989देखि 1995 र सन् 1999देखि 2003सम्म भएको पहिलो र दोस्रो गृहयुद्धमा भएको जनधनको क्षतिका कारण अहिले पनि यहाँको सामाजिक संरचनामा खलल आएको छ।
काम गर्न चाहन्नन्, रमाइलो गर्न चाहन्छन्, त्यो किसिमको काम गऱ्यो भने पनि अब खेतीपाती लगायो भने अरूले लुट्देला, के व्यवसाय गर्यो भने अरूले खोज्देला भन्ने स्थितिमा चाहिँ धेरैजसो मान्छेहरू देखिन्छन् र खास काम गर्न रुचाउँदैनन्। कसैको सपोर्ट, डोनेसन युएसको भरमा चल्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने टाइपको चाहिँ धेरैजसो मान्छेहरू चाहिँ देखिन्छ। खेल्नुपर्छ, नाच्नुपर्छ भन्ने मनस्थितिको।
गृहयुद्धको घाउ बिर्सिएर बिस्तारै विकास प्रयासमा रहेको लाइबेरियामा सामाजिक अपराधका घटना बढ्न थालेका छन्। गृहयुद्धले तहस नहस बनाएको मनोरोभिया, ट्युम्यान्सबर्ग लगायत सहरमा मानव तस्करी, लागु औषध कारोबारीको सक्रियता, बलात्कारका घटना बढेका छन्। प्रहरीसम्म आइपुग्ने आपराधिक घटनामा बलात्कारका घटना सबैभन्दा बढी छन्। बलात्कार पीडितमा किशोरीहरूको संख्या बढी छ। लाइबेरियामा रहेको राष्ट्रसङ्घीय मिसनसम्म आइपुगेको तथ्याङ्क अनुसार पछिल्लो समय हत्या, कुटपिट, लागु औषध र मानव तस्करी सम्बन्धी आपराधिक घटना बढेको देखिन्छ। बलात्कारबाट पीडित हुनेले नै घटना पुष्टि गर्नुपर्ने अनुसन्धान प्रक्रियाका कारण अधिकांश घटना प्रहरीसम्म पुग्दैन। जो पीडित हो उसैले आफू बलात्कारको शिकार भएको स्वास्थ्य परीक्षणको रिपोर्टसहित आएपछि मात्रै स्थानीय प्रहरीले घटना दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने यहाँको अनुसन्धान प्रक्रिया रहेको छ। प्रहरीसम्म सबै प्रक्रिया पुरा गर्न 100 अमेरिकी डलरभन्दा बढी खर्च हुन्छ। खर्चिलो प्रक्रियाकै कारण बलात्कारको शिकार भए पनि पीडित प्रहरीसम्म आउन सक्दैनन्। एक तथ्याङ्क अनुसार करिब 45 लाख जनसङ्ख्या भएको लाइबेरियाको 90% जनता राजधानी मनोरोभियामै छन्।
अति उच्च वर्ग, धनी वर्ग र एउटा गरिब वर्ग छ। मिडल क्लास भन्ने चाहिँ यहाँ चाहिँ देखिन्न र धनी वर्ग चाहिँ एकदम थोरै पर्सेन्टेजमा छन् भने गरिब वर्ग चाहिँ धेरै मेजोरिटीको रूपमा देखिन्छ।
सन् 2003बाट राष्ट्रसङ्घीय मिसन मार्फत विभिन्न देशका सेना र प्रहरी लाइबेरियामा आएसँगै हिंसात्मक घटना भने नियन्त्रणमा आएको छ।
Very nice, very safety, very calm, and we are looking to finish this mission inside Liberia to give the population here to grow their life, to grow industry, manufacturing, everything here. It will be development and go to another mission, to work in another mission and give this country the peace, to give the people peaceful. And we respect all people here because we have a respectful from every people here.
राष्ट्रसङ्घ मार्फत शान्ति स्थापनामा खटिएका सुरक्षाकर्मीको सक्रियताका कारण दङ्गा नियन्त्रणमा छ। विद्रोही समूह शान्ति प्रक्रियामा छन्।
40 लाख जनसङ्ख्याका लागि 5000 प्रहरी छन्। 15 काउन्टी अर्थात् काउन्टी 40 लाख जनसङ्ख्याका लागि 5000 प्रहरी छन्। 15 काउन्टी अर्थात् अञ्चल रहे पनि अधिकांश प्रहरी राजधानीमै कार्यरत छन्। मुलुकका 95% नागरिक त राजधानी मनरोभियामै थुप्रिएका छन्। हामीहरू लाइबेरिया सहर र ग्रामीण भेगमा पनि पुग्यौं, तर त्यहाँका मानिसहरू न खेती गर्थे न त पशुपालन नै गर्थे। कतै एक सुरको खेती भएको देख्दा आँखा तर्सन्थ्यो। त्यो त्यस्तो मुलुक जहाँका जनता जंगलबाटै जीवन निर्वाह गर्छन्। यतिसम्म कि खानेदेखि पकाउने सबै जंगलमा सहजै पाइन्छ। कास्बा अर्थात् वनतरुल, काजु, नरिवल, केरा, पाम जस्ता पोसिला खाना र रसिला फलफुल जंगलमै प्रशस्त पाइन्छ। त्यसैले पनि त्यहाँका मानिस अल्छी छन्। त्यस्तो मुलुकमा जातीय वर्गीय मुद्दा उठाइएपछि दुई पटक गृहयुद्ध भयो। केही वर्ष यता शान्तिको श्वास फेर्दैछ लाइबेरिया, किनकि त्यहाँ हाम्रा सुरक्षा निकायले लाइबेरियनको जीवधनको सुरक्षार्थ 24 घण्टा खटिएका छन्। देखाउँछौँ ब्रेकपछि।
सशस्त्र प्रहरी बलको इज्जत नै बेग्लै छ लाइबेरियामा। सबैभन्दा चुनौतीपूर्ण र संवेदनशील जिम्मेवारी हाम्रो सशस्त्र बललाई दिएको छ। राष्ट्रसङ्घदेखि लाइबेरियाका भिभिआइपी, भिआइपीको सुरक्षा सशस्त्र बलले गर्छ। नेपाली सेनालाई पनि उत्तिकै विश्वास गरिएको छ कि अरू मुलुकका सुरक्षा निकायको काम कारबाहीको अनुसन्धान र कारबाहीको सिफारिसको जिम्मेवारी हाम्रै सेनालाई दिइएको छ। हुन त कुनै बेला नेपालमा शान्ति स्थापनार्थ स्थापना गरिएको अनमिन प्रमुख करिन ल्यान्डग्रेन नै अहिले लाइबेरियामा शान्ति स्थापनार्थ राष्ट्रसङ्घीय मिसन अनमिल प्रमुख छिन्। त्यसैले नेपालीको इमान्दारिता र लगनशीलता देखेर पनि हुन सक्छ, तर हाम्रा सुरक्षा निकायले लाइबेरियामा जे गरिरहेका छन् त्यो साँच्चै स्यालुट गर्न लायक छ।
लाइबेरियामा शान्ति स्थापनार्थ खटिएको संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिलले सुरुमा विद्रोहीलाई निशस्त्रीकरण गर्ने र उनीहरूलाई पुनर्स्थापना गर्ने काम गर्यो। अनमिल अहिले लाइबेरियन जनतालाई शान्ति सुरक्षाप्रति प्रतिबद्ध गराउँदै बिस्तारै उनीहरूलाई सबै अधिकार हस्तान्तरण गर्न लागिरहेको छ। यसका लागि अनमिलले अहिले मोनिटरिङको मात्र काम गरेको छ। यहाँ शान्ति सुरक्षाका लागि नेपालको सशस्त्र प्रहरी बलको 3वटा युनिट परिचालन गरिएको छ। राजधानी मोनरोभिया, टिमनबर्ग र बुकाननमा गरी 380 सशस्त्र प्रहरी यहाँ परिचालित छन्।
We have developed the joint patrol. We have arranged conducting long-range patrol during the whole day, and this has been so much appreciated within the LNP headquarters. I know that for sure. And we have also increased foot patrolling in remote area. We are conducting together with the Milos air inspection and conduct foot patrols in remote areas. And that is also so much confidence building for the locals, and this is so important for the LNP as well.
यस बीचमा लाइबेरियामा शान्ति सुरक्षामा बिस्तारै सुधार आएपछि यहाँ दुई पटक शान्तिपूर्ण रूपमा राष्ट्रपतिको निर्वाचन भइसकेको छ। यहाँ सशस्त्र प्रहरी बलको काम कारवाही उत्कृष्ट पाइएको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा लाइबेरिया स्थित राष्ट्रसङ्घीय मिसन अनमिलका अधिकारीहरू शान्ति स्थापनार्थ नेपालबाट खटिएको सशस्त्र प्रहरी टोलीले उत्कृष्ट कार्य सम्पादन गरेको बताउँछन्। नेपालबाट खटिएको प्रहरीले उत्कृष्ट काम गरेका छन्। उनीहरू धेरै नै व्यावसायिक छन्। सशस्त्र प्रहरीको कार्यशैलीबाट अनमिल प्रभावित भएको छ।
For your contributions to the peace process in Liberia. It has been said that we have not enjoyed peace for 10 years. And this, I don't think, will have been successful.
नेपालको सशस्त्र प्रहरी टोलीले जस्तोसुकै कठिन जिम्मेवारी दिए पनि सजिलै पुरा गर्न सक्छन् भन्ने विश्वास दिलाउन सफल भएको छ। नेपाल र नेपाली जनताका लागि यो गौरवको विषय हो।
सशस्त्र प्रहरीले लाइबेरियामा उत्कृष्ट काम गरेको छ भनेर जनतालाई भनिदिनु, नेपाली जनता खुसी हुनेछन्। यो राष्ट्रिय गौरवको विषय पनि हो। त्यसो त लाइबेरियाका 8वटा फर्म पुलिस युनिट FPU मध्ये 3वटा सशस्त्र प्रहरी बलका छन्। पछिल्लो पटक 8 महिना अघि FPU 3 टिमनबर्गमा परिचालन भएको हो। टिमनबर्गमा परिचालन हुन धेरै मुलुकले इच्छा प्रकट गरे पनि अन्तिममा सशस्त्र प्रहरी बललाई यो जिम्मेवारी दिइएको थियो। सशस्त्र प्रहरीको काम गर्ने शैली र लगनशीलताबाट लाइबेरियाका जनता र राष्ट्रसङ्घ खुसी भएका छन्।
It was a tension period, and we come on the Nepal for anti-riot mongering, and in full force, you people came and you did wonderfully well.
हाम्रा सुरक्षाकर्मीले लाइबेरियाका जनता प्रभावित पारेका छन्।
We work together and cooperation together to spread the peace and give the peaceful for this country and this area, because this area, it's suffered from the conflict before 10 or 20 or 30 years ago. So that Nepal and Jordanian is the part of the mission and the UN mission in Liberia.
राष्ट्रको गरिमा बढाउने उद्देश्यले सशस्त्र बलले काम गरिरहेको छ। स्थानीय जनतासँग सजिलैसँग घुलमिल भएर मन जित्ने क्षमता नेपाली सुरक्षाकर्मीको रहेको स्थानीयवासीको भनाइ छ।
When it comes to the local communication, interaction and all, I cannot say that. We have our superintendent here, so that one I keep quiet. But from UMIL side, we are truly, truly saluting.
स्वास्थ्य शिविर र समुदायको सुरक्षामा बढी ध्यान दिएकाले सशस्त्र प्रहरी बलको भूमिकालाई लाइबेरियन जनताले महत्त्वका साथ लिएका छन्। सशस्त्र प्रहरी गाउँमा गएपछि यहाँका जनता धेरै नै खुसी हुन्छन्। इमान्दार नेपालीसँग स्थानीय जनता पनि घुलमिल हुन रुचाउँछन्। बुमी काउन्टी क्षेत्रका मिसन प्रमुखले आफ्नो क्षेत्रमा खटिएको नेपाली प्रहरी टोलीले स्थानीय जनताको मन जित्न सफल भएको बताइन्।
I'm saying we had a good working relationship with the NAPA and the police. We want to say thank you. We appreciate all the help and the effort you have been giving to us.
नेपालको फर्म पुलिस युनिट खडा भएपछि बुमी क्षेत्रको सुरक्षा अवस्था मजबुत भएको छ। लाइबेरियन सरकारका क्षेत्रीय प्रशासकले सशस्त्र प्रहरी बलको फर्म पुलिस युनिट FPU स्थापना भएपछि सुरक्षा चुनौती क्रमशः घट्दै गएको बताएका छन्।
लाइबेरिया देख्दा हामीलाई यस्तो लाग्यो कि हाम्रो देशमा पनि जातीय र वर्गीय मुद्दालाई सही रूपमा व्यवस्थापन गर्न नसक्ने हो भने कतै यस्तै त हुने होइन। जसरी लाइबेरियाको सामाजिक सद्भावलाई भाँडेर विदेशीले प्राकृतिक स्रोत र साधनलाई पनि जहाजमा राखेर आफ्नो मुलुक लगेका छन्, त्यस्तै गिद्धे दृष्टि हाम्रो देशमा पनि परेको छ। त्यसैले हाम्रो सामाजिक सद्भाव भाँड्ने षड्यन्त्र नहोला भन्न सकिन्न। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।